अब अहिले यी दुई दल, ठुला दुई दलहरूको जुन सहमति भएर जुन सरकारमा यिनीहरू आए, उनीहरूको मुख्य त्यहाँ एजेन्डा त संविधान संशोधन थियो नि त, खोइ त अब किनभने उनीहरूले एउटा विधेयक पास गर्न उनीहरूलाई गाह्रो भइरहेछ है, एउटा बिल पास गर्न गाह्रो भइरहेछ उनीहरूलाई।
हो हो हो, त्यही भन्न आएको थिएँ। हो हो,
अब संविधान संशोधन त कहाँ गयो कहाँ गयो। त्यसपछि अब तपाईँले के गर्नु, तपाईँले निकास दिनु पर्यो कि ठिक छ हामीले बनाउने क्रममा ती कुराहरूको आवश्यकता थियो होला, त्यतिखेर राजनीतिक परिवेश थियो होला, दबाब आयो होला, हरेक भयो होला, तपाईँले त्यो ठिक छ बन्यो, तर त्यसको निकास फलस्वरूप त्यसलाई एमेन्डमेन्टमा जानु पर्यो, संशोधनमा गएर त्यसलाई त ट्र्याकमा त ल्याउनु पर्यो त। कुनै एकजना स्वतन्त्र जितेर आएर कुनै पनि तात्विक त्यसमा त्यत्रो धेरै परिवर्तन हुँदैन, यद्यपि उसले केही एउटा मार्ग देखाइदिन्छ, इमान्दार बन, यति काम गर्न सकिन्छ है, एउटा व्यक्तिले त गर्न सक्छ भने समग्र राजनीतिक दल एउटा संस्थाले त गर्न सक्छ है भन्ने एक खालको त्यो सन्देश हो, त्यो राम्रो पाटो हो नि त।
मेरो दुई तिनवटा
किन जे गरिरहेछन् इमान्दारीसँग गरे त त्यसरी त सम्पूर्ण राज्य चल्दैन नि त।
चल्दैन।
अहिले यो कुनै सङ्घीयतै होइन, यो हामी भुल भुलैयामा लगिरहेका छौँ, कोही सङ्घीयता होइन यो। तपाईँको यदि सङ्घीयतामा तपाईँले सङ्घीयता के त होइन, सङ्घीयता के त भन्नुहुन्छ भने सङ्घीयता भनेको पनि वास्तवमा एउटा शक्तिको बाँडफाँड हो, एउटा विकेन्द्रीकरणकै एउटा चाहिँ वैज्ञानिक रूप हो कि सङ्घीयता भने।
यो सेतो हात्ती पाले जस्तै भइरहेछ, त्यो हुन सकेको छैन।
त्यो अब हामीले के गर्यौँ त भन्दा संविधानबाटै अधिकारका बाँडफाँडहरू गर्ने कुराहरूमा गयौँ, तर त्यहीँ पनि हाम्रो के भन्दा सबै ओभरल्याप्स गरिदियौँ हामीले, कसको के, को कहाँ लड्ने, को कहाँ गर्ने एउटा कुरो। अब अलिकति है मैले भाइलाई अलिकति रोकेँ यहाँनिर, एआइडी युएसएडको चाहिँ तपाईँले हेर्नु, अमेरिकाको ट्रम्पको मुखबाट नेपाल शब्द कसरी आयो त? त्यो कम्युनिकेसन त राम्रो भएको रहेछ त। अमेरिकाले दिएको पैसा नेपालमा चाहिँ त्यही अमेरिकाको विरुद्धमा चाहिँ खर्च भइरहेछ है, त्यही अमेरिकालाई चाहिँ साम्राज्यवादी देश भनेर चाहिँ थर्का बोल्नेवालाले त्यो पैसा लिएर यहाँ ब्रह्मलुट गरिरहेछन् है भन्ने त कानमा पुर्याएछ नि त काहीँ न काहीँबाट। त्यसो यो संसार यस्तो छ कि तपाईँको अब यहाँ नि लुकाएर गरेर केही समय तपाईँको शक्ति प्रयोग गरेर यसरी जान हुँदैन कि टसल त्यो पनि हुँदैन। जस्तो तपाईँले अघि अब राजावादीहरूको त्यसको कुरा त्यो पनि त्यो चरम त्यो पनि ठिक छ, उनीहरूबाट एक खालको राजावादीहरूबाट केही कमी कमजोरी आफ्नो अलिकति व्यवस्थापनका कुराहरूमा भयो होला आफ्नो ठाउँ, तर राज्य चाहिँ त्यसरी जानु हुँदैन कि
जुन त्यो मानिसहरूले चाहिँ अहिले जसरी हाम्रो देशमा विभिन्न राजनीतिक उतार चढाव भइरहेछन्, यो परिवेशलाई हेर्दाखेरि, तत्कालीन परिवेशलाई हेर्दाखेरि यो देश कता जाँदैछ जस्तो लाग्छ तपाईँलाई?
होइन। अब समस्या चाहिँ एकदम जटिल नै देखिन्छ। किन देखिन्छ भने हामीले राजनीतिक रूपमा नेपालको अलिकति अब हामीले हेर्दै जाँदाखेरि जस्तो संविधानकै कुरा तपाईँले हेर्नुभयो, हामी जब 7 सालबाट हामी जुन अन्तरिम संविधान जुन 7 सालमा आयो, त्यस पछाडि हामी फेरि 15 सालमा गयौँ, अर्को संविधान बनायौँ हामीले, फेरि गयौँ 19 सालमा गयौँ हामी, अर्को संविधान बन्यो, फेरि गएर चाहिँ हाम्रो 47मा आयो, अर्को संविधान बन्यो, फेरि गएर हामी 63मा आयौँ, फेरि हाम्रो अर्को अन्तरिम संविधान 72। यसरी हामीले हेर्दा राजनीतिक अस्थिरता नि, यो राजनीतिक अस्थिरताले एक खालको नेपाललाई गाँजेकै हो। यसरी गर्दाखेरि हामीमा के भयो भने एउटा राजनीतिक संस्कार पनि हामीमा अस्थिरता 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 हुँदै हुँदै जाँदाखेरि हामीले चाहिँ एउटा हाम्रो जुन 7 सालमा उठेको कुरा के थियो भने संविधान बनाउँदाखेरि एउटा संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने कुराहरू जुन आएको थियो, दिल्ली सम्झौतामा पनि त्यही कुराहरू थियो र सँगसँगै आयो। तर त्यो कार्यान्वयन गर्ने पाटोमा चाहिँ राजनीतिक दलहरू त्यहाँ चिप्लिए। वास्तविक कुरा चाहिँ अब ठिक थियो त्यतिखेरको परिवेशमा अब राज संस्था एकातर्फ थियो, राजनीतिक दलहरू एकातर्फ थियो, एक खालको अब राजनीतिक चेतना पनि कमी थियो होला, हरेक कुराहरू भयो, त्यसले एक खालको त्यो स्टेबिलिटी दिन सकेन। त्यस पछाडि एक खालको अस्थिरता आयो, फेरि पञ्चायत को सुरुवात पनि भयो। सँगसँगै गएर हामी पछिल्लो समयमा आएर जब हाम्रो संविधान अहिलेको जुन नयाँ संविधान हाम्रो जुन लागू भइसकेपछिको जुन 72 पछिको उसमा चाहिँ हामीले एउटा चाहिँ भनौँ न अब यसलाई हामीले यसरी पनि भनौँ कि 62-63 को आन्दोलन पछाडिको केसमा चाहिँ अब नेपालले केही स्थिरता प्राप्त गर्छ, राजनीतिक रूपबाट नेपाल अब एउटा कोर्समा गयो, अब नेपालको राजनीतिक सँगसँगै अब नेपालमा आर्थिक विकास हुन्छ है। किनभने सबैभन्दा ठुलो कुरो त विकास हो नि त, आर्थिक पाटो हो कि राजनीति ठिक छ, राजनीति भनेको सबै नीतिहरूको श्रेष्ठतम नीति हो है, उच्चतम श्रेष्ठतम नीति हो।
त्यस नीतिभित्र अरू धेरै कुराहरू आउँछन्, शिक्षा पनि त्यसैभित्र पर्यो, सबै कुराहरू त्यसै। यो त एउटा नीति, नियम, विधि विधान न हो।
हो।
हामीले त्यसरी जाँदाखेरि हामीले त्यो कुराहरू बुझेर अब हामीमा एक खालको स्थिरता आयो। हाम्रो सङ्क्रमणकालीन जुन अवस्था थियो त्यो अवस्था अब हामी त्यसबाट पार भयौँ। अब आर्थिक चरणमा प्रवेश गर्छौँ हामी, किनभने मेन कुरो कुनै पनि देश चाहिँ बन्ने भनेको आर्थिक पाटोबाट मात्रै हो।
जस्तो यहाँले भन्नुभयो कि स्थिरता, अब यी राजनीतिक दलहरूले जो विद्यमान राजनीतिक दलहरू छन् उनीहरूले के भाष्य निर्माण गरेका छन् भन्दाखेरि राज संस्था जो थियो हाम्रो त्यो चाहिँ विकास विरोधी थियो, त्यसले चाहिँ अवरोध गरेको थियो, त्यो राज संस्था हुनाले गर्दा नै यो देश पछि परेको भन्ने जुन भाष्य सिर्जना गरेका थिए, आज ती दलहरू सत्तामा आएको पनि लगभग करिब करिब 20 वर्ष पुग्न लागिसकेको छ, अझ 47देखि भन्ने हो भने त धेरै वर्ष पुगिसकेको छ। यो अवस्थामा मैले यो राज संस्थालाई किन जोड्न चाहेँ भन्दाखेरि अहिले जुन राज संस्थाको लागि या राजतन्त्रको लागि यो जुन अहिले आन्दोलनको सुरुवात पनि भइराखेको छ देशमा, केही दिन अघि हामीले तीन कुने घटनाहरू पनि देख्न पायौँ, राजाको चाहिँ सवारी हुँदाखेरि चाहिँ जनताको चाहिँ त्यो भिड पनि देख्न पायौँ। त्यो हुँदाखेरि यो राज संस्था के साँच्चीकै विकासको बाधक हुन्छ त?
होइन, अब त्यसलाई यस्तो हुन्छ, कुनै पनि तन्त्र आफैमा विकासको बाधक हुँदैन, कुनै पनि तन्त्र खराब पनि हुँदैन। त्यसलाई हामी जुन त्यसका सञ्चालक हौँ, हामी जसलाई जुन त्यसलाई हामी चलाउँछौँ, त्यसभित्र हामी जुन पात्रहरू छौँ जसले त्यसको जिम्मेवारी लिएको छ, जस्तो अहिले हामीले हेर्दा राजनीतिक दलहरूका कुराहरू गरौँ, हामी त्यसका शीर्ष नेताहरूका कुराहरू गरौँ, त्यो उनीहरूमा त्यो इमान्दारिता देखिएन। अनि जनताले के खोज्छ भने नि, नागरिकले जहिले पनि परिवर्तन खोज्छ है।
हो,
मेन कुरो मैले के भनिसकेँ भने मेरो दिमागमा चाहिँ एउटै कुरो छ कि पहिला आर्थिक विकास गर। यो संसार चलेकै आर्थिक विकासबाट हो कि स्थायित्व चाहियो।
त्यसको लागि त स्थायित्व चाहियो नि त।
त्यसको लागि आर्थिक विकासको लागि इमान्दारिता चाहियो, स्थायित्व चाहियो। हामीले संविधानलाई त्यहाँ लगेर हामीले चाहिँ एक खालको अवतरण गऱ्यौँ, हामीले पार गऱ्यौँ, हामीले राज संस्थाको कुराहरू भन्यौँ, राज संस्थालाई यसो भयो खराब भन्यौँ। आखिरी राज संस्थामा त्यो पिरियडमा पनि पञ्चायतकालमा पनि विकास निर्माणका कार्यहरू धेरै भएका थिए है। अब भनौँ न, अब यो पूर्वाधारका कुराहरूदेखि लिएर धेरै कुराहरू थिए। ठिक छ, समय एउटा परिवर्तन भयो, मान्छे सधैँ अब निरङ्कुश उसमा पनि बस्न चाहँदैन, आफ्ना हक अधिकारका कुरा, मौलिक हकका कुराहरू यी आउँछन्। यावत रूपमा समय सँगसँगै परिवर्तन हुन्छ, सँगसँगै जाँदा हामीले त्यो कार्यकाललाई हामीले गाली गर्नुपर्छ भन्ने केही पनि छैन। हामीले के त भन्दा अब हामीले नयाँ जो परिवर्तन हामीले गऱ्यौँ, हामीले नयाँ ल्यायौँ, त्यसमा त हामी सुध्रिनु पर्थ्यो नि त, हामीले त्योभन्दा राम्रो गर्नु पर्थ्यो। अनि जनताले त के गरौँ भने नि, उसले त जनता त जुन नागरिक छ उसले त सधैँ मूल्याङ्कन गरिरहन्छ, उसले त मेरो हैसियत के भयो त, म कहाँ छु, राष्ट्र कहाँ पुग्यो, यो हेरिरहँदाखेरि उसले भोलि होइन मलाई फेरि राजा चाहिन्छ भन्न सक्छ। किनभने यो चाहिँ के हो भने नि, यो परिवर्तन भनेको कस्तो हुन्छ, नागरिकले जे चाहन्छ नि त्यही हुन्छ कि यो कसैले कसैलाई रोकेर हरेक कुराहरू
अब यहाँ यसो छ, मैले यहाँ रोकेँ, जस्तो त्यो नागरिकले चाह्यो, अब हाम्रो देशमा त हरेक 10-10 वर्ष, लगभग 10-10 वर्ष परिवर्तन आइराखेको छ। यसरी हरेक पटक परिवर्तन गर्ने, अब गइसकेको राज संस्थालाई फेरि फिर्ता गर्ने, यही भएको व्यवस्थालाई सुधारेर लान किन सकिँदैन?
हो, यही हामी हरेक कुराहरूमा चुकिरहेका छौँ, हाम्रो राजनीति चुकिरहेको। जस्तो हामीले जनआन्दोलन जुन 46 को 47मा हामीले संविधान बनायौँ, नेपाल अधिराज्यको संविधान 2047 भनेर बनायौँ नि हामीले, constitution of the kingdom of Nepal 2047 भनेर 1992मा प्रोमल्गेसन भयो नि त।
हो, हो, हो।
त्यो संविधान, यद्यपि त्यो संविधान आउँदाखेरि म पनि आफ्नो व्यवसाय उसमा थिएँ, एउटा भनौँ न मेरो एउटा जुन कार्यक्षेत्रमा म थिएँ, र त्यतिखेर मैले विद्यार्थीहरूलाई जुन कुराहरू म दिन्थेँ त्यतिखेर त्यो संविधान उत्कृष्ट संविधान हो भनेर मैले विद्यार्थीहरूलाई पनि दिन्थेँ र मैले पढ्दाखेरि पनि त्यही पढाएको थिएँ। 47को संविधान एकदम उत्कृष्ट संविधान हो, अनि त्यो संविधानमा यसका विशेषताहरू यस्ता यस्ता छन्, यी यस्ता यस्ता छन् भनेर हामीले यी कुराहरू पढाइन्थ्यो र सायद भाइले तपाईँले पनि सायद पढ्नुभयो होला है, यी कुराहरू थिए।
पढ्नु हामीले हजुर।
तर हामीमा के आयो भने त्यस पछाडि हामीमा एउटा यस्तो खालको हुइम आयो कि त्यस पछाडि ए होइन, केही पनि होइन, कहीँ केही होइन, यो सबैभन्दा चाहिँ बिग्रेको चाहिँ अब राज संस्थाबाट हो है भन्ने खालको एक खालको माहौल त्यहाँबाट त्यसरी क्रिएट गरेर लगियो। तर राजा त्यतिखेरका जुन संवैधानिक राजा थिए, संवैधानिक राजालाई पनि के थियो त भन्दा जुन अधिकारहरू दिएको थियो उनलाई त्यो सीमामा राख्न सक्नु पर्थ्यो। त्यो त राजनीतिक दलहरूको कमी कमजोरी हो नि त। संविधानले जति तोकिदिएको छ राजालाई पनि त्यही अनुसार राखेर दलहरू इमान्दार भएर त्यसैलाई लगेका भए पनि त बिग्रिन त केही थिएन नि त। किनभने हामी नै हो त उत्कृष्ट संविधान हो भनेर पढाउने र पढ्ने त, होइन।
हो हो हो
त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो सोच हाम्रो नेपाली, म अलिकति अझ त्यसमा अन्यथा अर्थ नलागोस् है, हाम्रो विशेष गरेर वाम विचार बोक्ने हाम्रा जुन विज्ञहरू भनेर भनिने जुन उहाँहरू हुनुहुन्छ, एक खालको त्यो एउटा दिमागमा एउटा डगमेटिजम भन्छ कि यो इङ्ग्लिसमा नि, त्यो एउटा कट्टर, मैले जे जाने नि, मैले जे जाने त्यही सत्य हो, त्यस पछाडि अरू केही पनि छैन है भन्ने खालको हामी त्यसरी एकहोरो जान्छौँ।
हजुर
अनि गइसकेपछि हामीले त्यसलाई कुनै कुरो हामीले आन्दोलन गऱ्यौँ, हरेक कुराहरू ल्यायौँ, हरेक कुराहरू गरिदियौँ, सृष्टि गरिदियौँ, सृजना गरिदियौँ, समस्या ल्यायौँ, तर व्यवस्थापनमा सधैँ हामी फितलो भयौँ। अनि त्यस पछाडि हामी आफूले व्यवस्थापन गर्न सकेनौँ। हामी कमाउनेतिर कसरी जाने, अनि मेरा आफन्तलाई कसरी व्यवस्थापन गर्ने, अनि कार्यकर्तालाई कसरी व्यवस्थापन गर्ने, यो पाटोतिर भन्न हामीले देशको जुन विकास गर्नुपर्थ्यो, आर्थिक विकास मेन जाने नै आर्थिक स्ट्रिममा हो, त्यो हामी नगरिकन हामीले हरेक पाटोबाट गयौँ, जनतालाई साथमा लियौँ, जनताले पनि होला त भने साथ दिए, परिवर्तनमा गयौँ। त्यस पछाडि एक खालको परिवर्तन भयो, अवतरण गऱ्यौँ, संविधान बन्यो, संविधान सभाले नै संविधान बनायो, सबै कुराहरू। अब केले रोकेको थियो त? अब त केले रोकेको थिएन नि त।
हो।
तर पनि हामी त्यहाँ हामीले नयाँ नयाँ व्यवस्था ल्यायौँ। हामीमा के लाग्यो भने नि, यो मैले जे जानेको छु त्यो संविधानमा त्यही छिराउनुपर्छ। हामीले 72
त्यो नयाँ संविधान जुन आयो, जस सरले भन्नुभयो जस्तै अब केही रोकेको थिएन, हुँदा हुँदै पनि यत्तिका वर्ष हामी केमा चाहिँ अल्मल्यौँ, के अल्मलिने कारण चाहिँ केमा रहेको छ त्यो
यसो गऱ्यौँ हामीले। त्यसमा हामीले के गर्यौँ, जुन संविधान त बनायौँ कि संविधान बनायौँ र संविधान बनायौँ, अघि जुन भाइले भन्नुभयो नि संविधान परिवर्तन गरेर मात्रै त्यो सिस्टम यो समस्या समाधान त्यो हुँदैन कि, त्यो दोष मेन दोष व्यक्तिमै हो।
बनायौँ हो, दोष केमा, व्यक्तिमा?
तर हामीले के गर्यौँ भने सँगसँगै त्यही व्यक्तिले, मैले अघि भने नि एउटा डगमेटिक्स हुँदाखेरि एउटा त्यो कट्टरता हुँदा मेरै कुरा यहाँ भनेपछि के भयो त, त्यो संविधानलाई हामीले सबै कुराहरू त्यसैभित्र राख्ने। ल तपाईँ हेर्नु त अहिलेको संविधानमा हेर्नु, ती संवैधानिक अङ्गका कुरादेखि लिएर हरेक कुराहरू हेर्नु, त्यो कुनै त्यसको त्यो कुनै औचित्य छैन।
खिचडी जस्तो छ।
तपाईँ थोरै दुई चारवटा मुख्य मुख्य राखिदिएर अरू तपाईँ कानुन बनाउनु न।
हो त, हो,
संविधान मूल कानुन हो कि, मूल कानुन हो नि त संविधान त। सँगसँगै संविधानले मात्रै त शासन व्यवस्था त चल्दैन, त्यसभित्र हामीले कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो, उपनियमहरू बनाउनु पर्यो, नियमावली बनाउनु, हरेक कुराहरूबाट त्यसरी हामीले त कानुन गरेर जाने हो नि त।
चल्दैन। हो
हामी त्यहाँ राख्न सक्थ्यौँ। तपाईँको 1787मा अमेरिकाको संविधान लागू भएको, 1787मा हेर्नुहोस् है, 87मा, 1787मा।
हजुर
त्यतिखेर त्यो संविधान चाहिँ हातले लेखेको 4 पेजको संविधान लागू गरे, 4 पेजको हातले लेखेको नि, ह्यान्ड रिटर्न थियो।
हो
त्यस पछाडि उनीहरूले परिवर्तन गर्दै गए। अमेरिका कहाँ छ अहिले, होइन?
हो हो।
अमेरिका कहाँ छ अहिले? त्यस पछाडि अरू पार्टमा हामी, किनभने त्यो सबैभन्दा सानो संविधान पनि भन्छ, सबैभन्दा पुरानो संविधान पनि भन्छ है। ल ठिक छ, उनीहरूको आफ्नो एउटा संस्कार थियो, त्यता पनि नजाउँ।
हामी चाहिँ नीति मात्रै बनाएर बस्छौँ कि कार्यान्वयन केही नगर्नेमा मात्रै अल्झ्यौँ।
ओ हामी के गर्ने भने नि, त्यो संविधानमा त्यो कुरा राख्दाखेरि के हुन्छ त, त्यो संविधानमा नराखिकन हामी त्यसलाई पछि नियम कानुन बनाएर गरौँला न, संसदले कानुन, किनभने संविधान संशोधन गर्दाखेरि त एउटा जटिल प्रक्रिया छँदैछ, दुई तिहाई चाहियो, तर कानुन बनाउँदा त साधारण बहुमतबाट हामीले सक्छौँ नि त।
छ, सक्छ, हो,
त्यस कारणले हरेक कुराहरू सबै संविधानभित्र हामीले यसरी छिराइदिउँ कि यस्तो जड यस्तो बनाइदिउँ कि अहिले हाम्रो अब यो संविधान तपाईँ के गर्नुहुन्छ यसलाई, अब तपाईँ, म त भन्छु संविधान नयाँ ल्याएर पनि यही विचारले यही उसले त चल्नेवाला त छैन।
छैन।
तपाईँ जस्तो अब निकास के त, तपाईँको निकास दिनु पर्यो कि परिवर्तन। तपाईँ एउटा डिभाइस चलाउनुहुन्छ, फोन चलाउनुहुन्छ, त्यसमा त तपाईँ त्यहाँका भएका एप्सहरू बेला बेलामा अपडेट मागिरहन्छ, तपाईँ अपडेट गरिरहनुहुन्छ, हरेक सिस्टम अपडेट भइरहन्छ त। अनि त्यो किन अपडेट भएको भने समय अपडेट हुँदैछ नि त। अनि तपाईँ चाहिँ जुन संविधान जुन मूल कानुन त्यसलाई तपाईँ यसरी बनाइदिनुहुन्छ कि त्यहाँ छुन पनि नसकिने, अलिकति त्यसलाई संविधान गरेर सुधार गरौँ भनौँ भने अर्को ब्रुक्क उफ्रिन्छ। तपाईँले त्यहाँभित्र यस्ता कुराहरू राखिदिनु भएको छ कि त्यो कार्यान्वयन गर्न पनि गाह्रो हुन्छ।
के संविधानले जकडेको छ हामीलाई?
जकड्यो हामीले त्यहाँभित्र यस्ता कुराहरू हामीले राखेनौँ कि हामी आफै फन्दामा पऱ्यौँ। हामीले त्यसलाई चलाउँ। अहिले हेर्नु त, अब अहिले यी दुई दल, ठुला दुई दलहरूको जुन सहमति भएर जुन सरकारमा यिनीहरू आए, उनीहरूको मुख्य त्यहाँ एजेन्डा त संविधान संशोधन थियो नि त, खोइ त अब।
हो हो हो, त्यही भन्न आएको थिएँ।
किनभने उनीहरूले एउटा विधेयक पास गर्न उनीहरूलाई गाह्रो गाह्रो भइरहेछ है, एउटा बिल पास गर्न गाह्रो भइरहेछ उनीहरूलाई।
हो हो।
अब संविधान संशोधन त कहाँ गयो कहाँ गयो। त्यसपछि अब तपाईँले के गर्नु, तपाईँले निकास दिनु पर्यो कि ठिक छ हामीले बनाउने क्रममा ती कुराहरूको आवश्यकता थियो होला, त्यतिखेर राजनीतिक परिवेश थियो होला, दबाब आयो होला, हरेक भयो होला, तपाईँले त्यो ठिक छ बन्यो, तर त्यसको निकास फलस्वरूप त्यसलाई एमेन्डमेन्टमा जानु पर्यो, संशोधनमा गएर त्यसलाई त ट्र्याकमा त ल्याउनु पर्यो त।
अब यहाँ दुई तिनवटा नयाँ विषय जोड्न चाहेँ। जस्तो पहिलो कुरो, यो अहिले जुन राज संस्थाको लागि या राजतन्त्रको लागि जुन आन्दोलन भइरहेछ त्यसमा पनि केही मानिसहरू सहभागी भइरहेका छन्।
तिनी पनि जनता नै हुन्, अर्कातर्फ गणतन्त्रवादीहरू छन्। अब मैले सोध्न चाहेको के भने जुन वामपन्थी सोच राख्ने व्यक्तिहरूले हाम्रो यो राज संस्था जुन थियो त्यसलाई चाहिँ सामन्तवादको जड भन्दथे होइन? अनि पछिल्लो समय जसले चाहिँ राज संस्थालाई अँगाला हालेर हिँड्थ्यो नेपाली काङ्ग्रेस जस्तो पार्टीले पनि राज संस्थालाई चाहिँ हटाउनमा उसको ठुलै भूमिका रह्यो। यसमा के काङ्ग्रेसले आफ्नो सिद्धान्त छोडेको हो कि अथवा त्यो बेलाको परिस्थिति त्यो बाध्यता थियो नेपाली काङ्ग्रेसको लागि कि अथवा राज संस्था नै त्यो बेलाको लागि चाहिँ एक खराब तत्त्वको रूपमा उम्रिएको थियो त?
होइन, यसो थियो, मैले अघि पनि भनिसकेँ, अब हरेक कुराहरू समय सापेक्ष हुँदै जान्छ। त्यही कुराहरू एकपल्ट चाहिँ एउटा सान्दर्भिक भइरहेछ भने पछि त्यो असान्दर्भिक पनि हुन्छ। अब यस कुराहरूमा अब त्यही त, अब तपाईँले काङ्ग्रेसकै कुरा, अब त्यो त उनीहरू काङ्ग्रेसकैले जानुन् होइन, त्यो अब अरूले त्यो उनीहरूले एनालाइसिस गर्ने कुरा हो। तर बाहिरबाट सर्फेसली हामीले हेर्दा एउटा कुरा चाहिँ के देखिन्छ भने उनीहरूले पनि जुन एउटा जुन बिपीको जुन सिद्धान्त भनेर जुन काङ्ग्रेस बढिरहेको केसेसमा त्यहाँ अलिकति विचलन आएको त पक्कै देखियो, विचलन आएको देखियो। तपाईँ अहिले पछिल्लो समयमा तपाईँले जुन अब राज संस्थाको यसको कुराहरू गर्नुभयो, अब किनभने मैले अघि पनि भनिसकेँ जनताले चाह्यो भने नि यो संसारमा कसैले कसैलाई रोक्न सक्दैन, किनभने जनता नै जनार्दन हुन्छ, पिपल are sovereign त हामी भन्छौँ नि होइन। त्यस कारणले गर्दाखेरि अब यो आफ्नो पाटो छँदैछ, सँगसँगै गर्दाखेरि राज्य सरकार हरेक संयमित हुने अनि त्यस पछाडि आफ्ना कमी कमजोरी जनताले कहाँबाट चाहिँ हामीलाई खेदिरहेका छन् त, हाम्रो कहाँ हामी चुकेका छौँ त भन्ने कुराहरूमा सुधार गर्नेतिर लाग्ने। जस्तो मैले अहिले भने नि, हामीलाई अहिले यहाँ उठेका कुराहरू, भ्रष्टाचारका कुराहरू, कानुन चाहिँ ल एन्ड अर्डरका कुराहरू त्यस्तै छन्। तपाईँको एउटा विधिको शासनलाई चाहिँ कायम गर्ने कुराहरू त्यसमा हामी चुकिरहेका छौँ। हरेक क्षेत्रहरूमा हाम्रो आफन्त, हरेक अब त हामी हरेक क्षेत्रहरू चाहिँ यस्तो क्षेत्रहरू बनाइदिरहेका छौँ कि प्रत्येक क्षेत्रमा सबै हरेक उसमा चाहिँ राजनीतिक भागबन्डाको उसमा गइदियो, सबै हरेक पार्टीहरू जहाँबाट कुनै तपाईँको हरेक क्षेत्रहरू विवादित बनाउनु नि त त्यो जनताले विश्वास गरेन कि। यद्यपि ठिक छ तिनीहरूले आफ्नो काम गरिरहेको होलान्, फङ्सनिङ भइरहेको होला, तर जनता जनार्दन हो, नागरिक त उसलाई त विश्वासमा लिनु पर्यो नि त।
जस्तो जनताले परिवर्तन चाहन्छ, यो स्वाभाविक कुरा हो, परिवर्तन त संसारको नियम पनि हो।
जनताले परिवर्तन चाहन्छ। हो,
त्यही परिवर्तन स्वरूप जस्तो हाम्रो 79को चुनाव निर्वाचनमा, आम निर्वाचनमा जस्तो हामीले देख्न पायौँ कि रासोपा जस्तो नयाँ दल आयो, अगाडि आयो होइन। त्यसै गरी स्थानीय चुनावमा चाहिँ बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरूको उदय भयो। त्यो त जनताले चाह्यो भने त मान्छे फेर्न सक्दो रहेछ नि त।
होइन, जनताले
र हामी एकातिर यहाँ यी दलहरूलाई गाली पनि गरिराखेका छौँ, फेरि जनताले तिनलाई नै जिताएर पठाउँछ नि त।
होइन यसो अब मैले यहाँ अब भाइको अलिकति कुरा थोरै काटेँ। जनताले चाह्यो भने हो कि, तर तपाईँ कस्तो भने नि, तपाईँ एउटा निकास चाहिँ मैले भने नि तपाईँलाई, कुनै एकजना स्वतन्त्र जितेर आएर कुनै पनि तात्विक त्यसमा त्यत्रो धेरै परिवर्तन हुँदैन। यद्यपि उसले केही एउटा मार्ग देखाइदिन्छ, इमान्दार बन, यति काम गर्न सकिन्छ है, एउटा व्यक्तिले त गर्न सक्छ भने समग्र राजनीतिक दल एउटा संस्थाले त गर्न सक्छ है भन्ने एक खालको त्यो सन्देश हो, त्यो राम्रो पाटो हो नि त। किन जे गरिरहेछन् इमान्दारीसँग गरी त त्यसरी त सम्पूर्ण राज्य चल्दैन नि त।
चल्दैन।
हाम्रो कस्तो भने हामी मल्टिपार्टी सिस्टम त हो नि त यो त, यसमा त हाम्रो कुनै स्वतन्त्र आएर त्यो हुँदैमा भन्ने हामीले मेन कुरो नि मैले देखेको नि भाइ, मैले देखेको एउटा के हो भने हामीले संविधानमा नि हामीले केही कुराहरू सहज, हामीले संविधान संशोधन हामीले गरेर के के कुराहरू यी सकिन्छ त यसमा पनि तपाईँको यही भित्र चाहिँ तपाईँको रहेर संविधानलाई तपाईँले यहाँ संशोधन गर्नुहोस्, समानुपातिका कुराहरू उठेका हुन्छन् त्यहाँ के गर्ने त्यहाँ गर्नुहोस्।
यसमा पनि फेरि
हामी सङ्घीयता अहिले हेर्नु सबैभन्दा बढी विरोध प्रदेशको आइरहेछ र प्रदेशमा हेर्नुहोस्, म पनि एउटा पोलिटिकल साइन्सको विद्यार्थी, मलाई खट्केको पनि के छ भने नि हेर्नुहोस्, यो सङ्घीयता यदि हामीले सङ्घीयता राखे, अहिले यो कुनै सङ्घीयतै होइन, यो हामी भुल भुलैयामा लगिरहेका छौँ, कोही सङ्घीयता होइन यो। तपाईँको यदि सङ्घीयतामा तपाईँले सङ्घीयता के त होइन, सङ्घीयता के त भन्नुहुन्छ भने सङ्घीयता भनेको पनि वास्तवमा एउटा शक्तिको बाँडफाँड हो, एउटा विकेन्द्रीकरणकै एउटा चाहिँ वैज्ञानिक रूप हो कि सङ्घीयता भने।
यो सेतो हात्ती पाले जस्तै भइरहेछ, त्यो हुन सकेको छैन।
त्यो अब हामीले के गर्यौँ त भन्दा संविधानबाटै अधिकारका बाँडफाँडहरू गर्ने कुराहरूमा गयौँ, तर त्यहीँ पनि हाम्रो के भन्दा सबै ओभरल्याप्स गरिदियौँ हामीले, कसको के, को कहाँ लड्ने, को कहाँ गर्ने एउटा कुरो। अब अलिकति है मैले भाइलाई अलिकति रोकेँ यहाँनिर। जस्तो तपाईँको हामीले प्रदेश बनायौँ, 7वटा प्रदेश बनायौँ, भारतमा 29वटा प्रदेश छन्।
त्यहाँनिर तपाईँ हेर्नु भने कुनै यदि प्रदेश त्यहाँ चल्न सकेन भने तत्काल केन्द्रले हस्तक्षेप गरेर त्यसलाई चाहिँ त्यहाँको के अरे उसलाई चाहिँ निलम्बन गरेर उसले त्यो आफ्नो कब्जामा लिन्छ, जसलाई चाहिँ उनीहरूले भन्छन् प्रेसिडेन्सियल रुल भन्छन् होइन, राष्ट्रपति शासन लगाउने भन्छन् उनीहरूले।
गभर्नर सरकार ए अँ
भन्न खोजेको मतलब के हो भने एउटा त्यो कन्ट्रोलिङ मेकानिजम हो। त्यो मेकानिजम के हो भने कुनै कारणवश त्यहाँको एसेम्ब्ली चल्न सकेन भने त त्यत्तिकै भद्रगोल छोड्न त भएन नि त।
भएन,
केही समय अर्को नयाँ नयाँ अर्को चाहिँ नआउन्जेलसम्मको निकास ननिस्किन्जेलसम्मको लागि केन्द्रले त्यसलाई चाहिँ आफ्नो उसमा लिइदिन्छ। त्यस पछाडि फेरि अनुकूल वातावरण बन्ने साथै फेरि जनताको नासो जनतालाई पनि छोड्ने भने जस्तै फेरि उनीहरू चुनाव गराउँछ, फेरि जिम्मा लगाइन्छ। अब हामीले चाहिँ यहाँ के गर्यौँ भन्नुहुन्छ भने न हामीले अधिकार दियौँ। अब हाम्रो फेरि एक त के छ भन्दा हाम्रो सानो देश कि यति सानो देश हाम्रो त्यो 7वटा तपाईँ के गर्नुहुन्छ भने त्यो केही त्यसको कुनै अर्थै भएन। अर्को कुरो तपाईँ ल भन्नु, तपाईँ एउटा सामान्य नागरिक नि, एउटा सामान्य नागरिक प्रदेश किन जान्छ ल भन्नु, प्रदेशको कार्यालय किन जान्छ? एउटा सामान्य नागरिक जान्छ? जाँदैन नि।
आवश्यकता छैन, देखिँदैन।
हाम्रो जुन स्थानीय तह छ त्यही स्थानीय तह अहिले भएकै स्थानीय तहलाई बरु अरू मर्ज गरौँ, बरु अलिकति ठुलो एकाइ बनाउँ त्यसलाई, अनि त्यसमा बरु त्यो कसरी इकोनोमी भन्छ नि त्यसलाई तपाईँ त्यो मित व्ययी त तपाईँले अपनाउनु पर्यो कि।
जनतालाई त त्यो स्थानीय तहको शासन भएसम्म त्यो प्रशासनले काम चलिरहेको छ, त्यो बिचको चाहिँ खासै काम लाग्दो देखिएको छैन।
होइन देखिएन त्यो।
तर मैले जोड्न चाहेको चाहिँ त्यसो त पहिला पनि अञ्चल भन्ने थियो, त्यो अञ्चलकै झन् 14 अञ्चल थिए, के ती 14 अञ्चल पनि अनावश्यक थिए पहिला?
हो, यही कुरा आउँछ भाइले अहिले जुन कुरा उठाउनु भयो नि यही कुरा आउँछ। मैले एक दुई ठाउँमा मेरो यसै उसमा चाहिँ एक खालको बहस पनि भएको थियो। पहिला हाम्रा चाहिँ स्थानीय तह उसमा हाम्रो चाहिँ गाविसहरू थिए, 4000को उसमा थिए, यत्रो थियो, यत्रा पालेका थियौँ यो। तर त्यहाँ के बुझिरहेको छैन भने त्यतिखेर ती त्यहाँ आउने त्यहाँ जुन प्रतिनिधिहरू त्यो कुनै तलब खाएर आउने पनि होइन, केही पनि होइन, उनीहरू त सबै एक खालको भलन्टियर हिसाबले सर्भिस गरिन्थ्यो त्यहाँनिर त्यो। अनि अर्को अञ्चलको कुसमा पनि त हाम्रो आर्थिक व्यवहार त त्यहाँ केही पनि थिएन। ठिक थियो, हिजो पञ्चायती कालमा थियो होला अञ्चलाधीश भन्ने यो भन्ने, हाम्रो अहिलेको पछिल्लो समयमा त त्यस्तो त मेन कुरो तपाईँको आर्थिक व्यवहार तपाईँले कति पाल्नु भएको छ त्यहाँनिर। ल हेर्नुहोस् त तपाईँले सांसद कति पाल्नु भएको छ अहिले, त्यो कहाँबाट के भयो? ल अहिले मुख्यमन्त्री वर्षमा 2वटा 3वटा मुख्यमन्त्री फेरिन्छन्, त्यो कुनै मेकानिजम छैन तपाईँको।
हो हो,
त्यो के त भन्दा केन्द्रले तपाईँ के त्यो प्रदेश छुट्टै देश हो त?
होइन होइन होइन,
छुट्टै देश त होइन त। त्यो छुट्टै देश भनेर छुट्टै भनेर त्यहाँ खोक्न पाइन्छ त? पाइँदैन नि त।
हो
तपाईँको त्यो त एउटा देश, एउटा सभरेन्टी होल कन्ट्री, एउटा सभरेन कन्ट्रीभित्रको एउटा एकाइ चाहिँ के हो त भन्दा संविधानले नि त्यसलाई केही अधिकारहरू शक्तिहरू दिएर तिमी स्वतन्त्र हिसाबले स्वायत्त हिसाबले काम गर है, जनताको लागि सजिलो हुन्छ भन्ने त हो नि। हामीले त्यसलाई त्यो बुझेर हामी त के गयौँ भने एकदम यो त एकदम हामीले त सङ्घीयता पाएको त स्वतन्त्र राष्ट्र यस्तो खालको यो एकदम अनावश्यक तर्क ल्यायौँ। मैले अझै अलिकति भाइलाई मैले रोकेँ है। अनि त्यो सँगसँगै हामीले के गर्यौँ त भन्दा त्यहाँ सबै कुरा गिजोल्यौँ, सबै कुरा गिजोल्यौँ। अनि आयस्रोत केही छैन। त्यो सङ्घीयता जुन त्यो एकाइ छ, जुन अहिले सङ्घीय जुन एकाइहरू छन्, पालिन सक्ने स्थिति छैन, पालिन सक्ने त केही पनि छैन, उनीहरूको त्यो स्रोत त केही पनि छैन।
हो, छैन हो।
केन्द्रले चाहिँ दिनुपर्ने, केन्द्रले पालेर राख्नुपर्ने, त्यस पछाडि जति मन्त्री बनाउन पनि मिल्ने, जति हुन पनि मिल्ने, तपाईँको चाहिँ त्यहाँ त्यत्रा मन्त्री किन चाहियो, त्यत्रा मन्त्रालय त्यहाँ किन चाहियो तपाईँको चाहिँ त्यो कुनै त्यो किन अर्थै छैन।
त्यसले खर्च बढायो।
पहिलो कुरो सङ्घीयताको कुनै नेपालको उसमा अर्थै छैन। तपाईँ एकदम डिसेन्ट्रलाइजेसन गरेरै तपाईँ बरु त्यसलाई नियममै राखेर डिसेन्ट्रलाइज गरेर तपाईँ विकेन्द्रीकृत शासन प्रणालीमा जानुभयो भने केही फरक पर्दैन। ल ठिक छ, राखियो एकछिनको लागि, म त्यसको विरोधी पनि होइन, ल राखियो त ठिक छ त, हामी त्यसलाई उत्तर दक्षिण बनाइदिउँ, 3वटा युनिट बनाइदिउँ, कोशी गण्डकी कर्णाली भनेर अथवा केही नाम राखेर बनाइदिउँ, त्यहाँबाट तिनीहरूलाई अधिकार पनि दिउँ, अधिकार देशी के गरौँ त भन्दा अनि सङ्घीयता भनेपछि हाम्रो स्थानीय तह, स्थानीय तह जहिले पनि तपाईँले के बुझ्नुपर्छ भने सङ्घीयतामा चाहिँ त्यो स्थानीय तह भन्ने प्रदेशकै अन्दरमा आउँछ होइन। जस्तो अब अझ सङ्घीयता सकेदेखि प्रदेश स्थानीय तहलाई सके हामी स्वतन्त्र रूपबाट त्यहाँ चुनेर आउने व्यवस्था गरौँ, जस्तो भारतमा त्यही व्यवस्था छ, स्वतन्त्र रूपले नि त्यहाँ राजनीतिक दलबाट होइन कि स्वतन्त्र गरेर आउने त्यो खालको एउटा मेकानिजम बनाइदिउँ। जनतालाई कमभन्दा कम राजनीतिमा छिराउने त्यो खालको नि हाम्रो चाहिँ हरेक क्षेत्रमा हामीले जनतालाई राजनीति उसमा छिराइदिउँ कि दलभित्र छिराइदिउँ, एउटा न एउटा दलको चाहिँ बोकेर हिँड्ने वातावरण बनाइदिउँ, झोला बोकिने बनाइदिउँ।
हो हो, झोला बोकेको छ।
त्यो सिस्टमले बनाइदिएको हो नि, बिचरा त्यो बाध्य छ के गरोस् त। अनि जो बोक्दिनँ भन्छ त्यो यहाँ बस्न पनि सक्दैन, जो किन ऊ नमस्कार गरेर हजुर गर्न ऊ सक्दैन, ए यो के गर्ने भन्छ, विदेश हुन्छ। अहिले ल हेर्नुहोस् त पलायन कति ठुलो भयावह छ हाम्रोमा यहाँ।
जस्तो यहाँले भन्नुभयो सङ्घीयताको यहाँ देशमा आवश्यक छैन भन्नुभयो। अब मैले अर्को विषय छ,
होइन, मैले आवश्यकता छैन भनेको पनि होइन। मैले के भने यदि सङ्घीयतामा त्यसलाई ठिक छ, त्यसलाई एउटा इकोनोमाइज गर्ने, त्यसलाई एउटा त्यो चल्ने घटाउँ न घटाउँ, हाम्रो त्यहाँको एसेम्ब्ली राखिदिउँ न, 20-25 जनाको चाहिँ एउटा एसेम्ब्ली बनाएर राखिदिउँ, 5 जनाभन्दा मन्त्री बनाउन नपाउने उसमा गरिदिउँ, मुख्यमन्त्री प्रत्यक्ष रूपमा चुन्ने बनाइदिउँला।
त्यसको सङ्ख्या घटाउने,
कति छ त्यसमा सुधार त तपाईँको?
त्यसो भए सङ्घीयता भनेको पार्टीको भर्ती केन्द्र मात्रै हो, नेता पाल्ने,
भर्ती केन्द्र बनाएर कहाँ कहाँबाट चाहिँ आफ्ना कहाँ कहाँबाट आफ्ना कार्यकर्ताहरू हुन्छन्, त्यसले माथि दाबी गर्न आउला, त्यो माथि दाबी गर्न आउँदा मेरो पद जान्छ, त्यस कारणले यसलाई यहाँ पठाइदिन्छु, यो ढुक्क भएर खान्छ बस्छ, व्यवस्थापन पाल्ने व्यवस्थापन गर्ने यस्तो खालको चाहिँ यस्तो चाहिँ तपाईँको यस्तो लाजमर्दो यस्तो सिस्टम ल्याए।
नेता कार्यकर्ता पाल्ने ठाउँ भयो।
अब तपाईँको निकासै हेरिराख्नु, तपाईँ यो संविधानले, यो संविधानमा तपाईँले संशोधन नगर्नु, फेरि म संविधान सबै यो यस्तो पनि भन्दिनँ है, तपाईँले यो संविधानमा संशोधन गर्नु भएन भने नि हरेक कुराहरू त्यहाँ हेर्न पर्ने छ, तपाईँको हरेक कुराहरू त्यहाँ चाहिँ राखी, हरेक एउटा चाहिँ तपाईँको छुट्टै एउटा चाहिँ आयोगै जस्तो बनाएर गरेर यसलाई चाहिँ यो कुरा जस्तो समानुपातिका कुराहरू तपाईँ हेर्नुहुन्छ, समानुपातिक सुन्दा त आहा भन्नु, अनि अहिले यही कुरो त्यो कतिले गाली गर्छ, ओहो देखाइरहन्छ उहाँ नर्वेमा के छ, स्क्यान्डिनेभियन कन्ट्रिज भन्छ नि, त्यहाँ के छ, यहाँ के छ, फलानु के छ, ऊ ठुल्ठुला कुरा गर्ने हुन्छ। स्विजरल्यान्ड त्यहाँको परिवेश, त्यहाँको कल्चर, त्यहाँको समाज उसले हेर्दैन, अनि त्यहाँ यहाँबाट तुलना गर्न खोज्छ होइन।
कुरा ठुला गर्छन्।
अब हामीलाई समस्या यहीँनिर हो कि जे कुरा हामी
समानुपातिक भनेको चाहिँ उत्पीडित वर्गलाई माथि ल्याउनको लागि थियो, तर यहाँ चाहिँ आफ्ना श्रीमती आफन्तहरू हाल्ने ठाउँ बन्यो।
होइन यसो भयो कि मैले अझ यसमा पनि भन्दैछु कि भाइलाई अझ मैले भाइको कुरा अझ काटेँ, अब अलिक चर्काचर्की नै भयो क्या है।
छैन,
यो के हो भने नि, जस्तो भारतमा त नेपाल र भारत त तीनतिर त नेपालको त सिमाना जोडिएछ त भारतमा, कोही कसैलाई रोकटोक छ?
छ, छैन,
छैन त। त्यहाँको जुन दुईटा त्यहाँ पनि बाइक्यामेरलै हो है, लोकसभा र चाहिँ राज्यसभा भन्छ उनीहरूको, बाइक्यामेरलै हो केन्द्रको। त्यसमा तपाईँले हेर्नुभयो भने त्यहाँ अहिलेसम्म 1947मा भारत स्वतन्त्र भयो ब्रिटिसबाट, 1950मा 26 जनवरीमा उनीहरूले संविधानलाई प्रोमोल्गेट गरे है, लागू भयो। त्यो संविधान धेरैपल्ट उनीहरूले संशोधन गरे, एमेन्डमेन्ट गरेका छन्, आजसम्म छ। तपाईँले अहिलेसम्म सुन्नु भएको छ भारतमा त्यहाँ पनि नेपालमा जस्तै समानुपातिक व्यवस्था चाहिन्छ अरे भनेर कसैले उठाएर सुन्नु भएको छ? अनि के यसको मतलब नेपाल मात्रै विविधताले युक्त देश हो? नेपालमा मात्रै यो खालको विविधता भएको देश हो त?
त्यसो भए
भारतमा तपाईँ 1 अरब 40 करोड जनसङ्ख्या पुगिसकेको त्यो देशमा विविधता छैन होला? उनीहरूको हेर्नुहोस् त, त्यहाँको विविधता तपाईँ हेर्नुहोस्, यता आसामको हेर्नुहोस्, त्यहाँ आसामको फरकपन हेर्नुहोस्, हिमाचल प्रदेशमा हेर्नुहोस्, अनि दक्षिणमा जानुहोस्, कहाँ यता आर्यन, यता द्रविडियन, उता मङ्गोल, हरेकलो हेर्नुहोस् त कति मजाले बसेका छन् त उनीहरू।
हो,
भनेपछि मिलाउन सकिँदो रहेछ त, उनीहरूले मिलाए त, त्यहाँभित्र उनीहरूले आरक्षण पनि गरेका छन्, त्यसलाई पनि मिलाएका छन् हरेक कुरामा। काहीँ अब कुनै स्वायत्त क्षेत्र दिने हो कि कुनैलाई चाहिँ प्रदेशै उसमै दिने हो कि के हो कि उनीहरूले बनाए व्यवस्थापन गरे त, मिलाए त।
उनीहरूले मिलाए जस्तो
हामीले किन नसिकेको भने त्यो चाहिँ
हाम्रो त के छ भने हाम्रोले मिलाउँदैनन्, बाहिर कसैले मिलाइदिन्छन् भन्ने समस्या छ नि त।
होइन। यसो छ, त्यो त तपाईँ जब घरमा लडिरहनुहुन्छ नि, घरमा लडिरहनुहुन्छ, घरको परिवार एक अर्का बिचकै मेल हुँदैन त, अर्काले त अनि ऊ आउँछ एउटा जान्ने हुन्छ, अर्को सुझाव दिएर जान्छ, अर्को आउँछ अर्कोले अर्को सुनाउँछ, अर्कोले अर्को सुनाउँछ, त्यो हुने त्यही हो।
अब हामी कार्यक्रम अन्तिमतिर आइपुगिसकेका छौँ। मैले हजुरलाई दुईवटा कुरामा सोध्न चाहेँ, एउटा सुशासन, एउटा सिद्धान्त। पहिला म सुशासन कुरा गर्छु। जस्तो सुशासन कुरा गर्दै गर्दाखेरि जुन अवस्था अहिले काठमाडौँ महानगरपालिकामा देखिएको छ, बालेन मेयर र उपमेयर सुनिता डङ्गोल बिचको एउटा टसल जस्तो अवस्था, अनि सरकारले चाहिँ अब त्यो अलिकति आरोपित व्यक्तिलाई त्यहाँ लानु, बालेनलाई पेल्नु, त्यो एउटा पाटो। रातारात गएर उच्च अदालतको निर्देशन आउन साथ जबकि त्यो सर्कुलरबाट जिल्ला अदालतमा नआइकन त्यो पक्रिन नमिल्ने अवस्थामा रवि लामिछाने पक्राउ पर्नु, यो अनि राजावादीहरूको आन्दोलनमा चाहिँ अन्धाधुन्दा गोली चलाइनु, यो सुशासनको दृष्टिकोणले यो राज्य कता जाँदैछ?
होइन, चुक हो त्यसमा त, त्यसमा कुनै दुई मतै भएन। जस्तो तपाईँले अब रवि लामिछानेकै कुरा गर्दा ठिक छ, रवि लामिछाने पार्टीसँग हाम्रो कुनै नाता सम्बन्ध नै होइन, केही नै होइन एउटा।
तपाईँ सुशासनको दृष्टिकोणले हेर्दा
तर हामीले एउटा बाहिरबाट बसेर एक खालको अवलोकन गर्दाखेरिको केसमा राज्य पूर्ण रूपमा, किनभने त्यो रवि लामिछानेसँग त्यो व्यवहार चाहिँ त्यो राज्यले गर्न हुँदैन थियो। अस्ति जुन यिनीहरूले पक्राउको लागि जुन एउटा त्यो देखियो है, क्लिप्सहरू बाहिर आयो, जुन यिनीहरूले चाहिँ एउटा चाहिँ बिना पक्राउ पुर्जीमा त्यहाँ जाने, कोठैभित्र पुग्ने है, बेडमै पुग्ने, यो गर्ने जुन उनीहरूले गर्ने, त्यस पछाडि त्यो मुद्दा लगाउने सुरुदेखिको यो सबै जनताले सबै नागरिकले वाच गरिरहेको छ, तर सरकार चाहिँ उसले के बुझिरहेछ भने शक्ति हामीसँग छ, कसले चलाउँछ र। यो फेरि मैले कसैको पक्ष उसको कुरा होइन है, मैले एउटा मेरो एनालाइसिस मात्रै हो कि यो गर्न हुँदैन।
होइन, हामी
अर्को ठिक छ त, गल्ती गरेको छ त त्यो एउटा कानुनी निरूपणमा जान्छ, एउटा प्रक्रियाबाट जान्छ, प्रक्रियाबाट हुन्छ, त्यो चलिरहन्छ त त्यो त।
त्यो रवि लामिछाने भयो। अर्को मेरो प्रश्न, जस्तो कुलमान घिसिङको लगभग 3-4 महिना कार्यकाल बाँकी थियो, अब उनी जनतामा लोकप्रिय मानिस पनि हुन्, व्यक्ति पनि हुन्, काम पनि राम्रो गरेका छन् उनले।
अँ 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 अँ
ती कुलमान घिसिङलाई चाहिँ 3-4 महिना कुर्न नसक्नुको कारण के हो सरकारको?
अँ हो त्यही। अब यही अहिले हामीले भन्यौँ नि हरेक कुराहरूमा अब के हो आन्तरिक अब हामीलाई थाहा भएन, तर अब के छ भने अब धेरै समय त थिएन, धेरै समय त थिएन, त्यो समयसम्मको लागि चाहिँ अब ठिक छ, अब उसले यसरी अब नियुक्ति गरेपछि त्यतिखेरसम्मको समयमा अब पर्ख्यौँ न, त्यहाँबाट हेरौँ भनेर अलिकति एक खालको चाहिँ वातावरण राम्रो बनाएर राम्रो समन्वय गरेर गर्न पर्थ्यो भन्छु म पनि।
3-4 महिनामा धरती फाट्दैन थियो, आकाश झर्दैन थियो।
किनभने अब त्यो ठिक छ, अब अरू 1-2 वर्ष बाँकी भएको हुँदा अब सरकार बिचमा अब ऊ पनि कुलमान पनि एउटा कर्मचारी नै हो है, अब टसलमा अब ठिक छ, कसैले कुन खालको इगो लिने होला के होला त्यो आफ्नो पाटो हुन्थ्यो होला, तर यो थोरै कार्यकालमा चाहिँ अब त्यो वास्तवमा यो विवादमा सरकार नफस्या हुन्थ्यो।
केपी ओली अहङ्कारी मान्छे नै हो नि क्या हो?
यो होइन, अब त्यसलाई त्यसरी पनि अब किनभने होइन, तर अलिकति चाहिँ नि अलिकति चाहिँ एउटा कुरा चाहिँ नि के भने नि तपाईँको यिनीहरूले जानेनन्, जानेका चाहिँ छ, यिनीहरूले चाहिँ एउटा कुरोमा चाहिँ के बुझ्नुपर्छ भने जनता धेरै चेतनशील भइसकेका छन् है।
उनका बोलीहरू सुनौँ, भाषणहरू सुनौँ, शब्द सुनौँ, अलिक अहङ्कारी जस्तो लाग्दैन?
जस्तो तपाईँ अहिले हेर्नु न, युएसएड एआइडी युएसएडको चाहिँ तपाईँले हेर्नु, अमेरिकाको ट्रम्पको मुखबाट नेपाल शब्द कसरी आयो त? त्यो कम्युनिकेसन त राम्रो भएको रहेछ त। अमेरिकाले दिएको पैसा नेपालमा चाहिँ त्यही अमेरिकाको विरुद्धमा चाहिँ खर्च भइरहेछ है, त्यही अमेरिकालाई चाहिँ साम्राज्यवादी देश भनेर चाहिँ थर्का बोल्नेवालाले त्यो पैसा लिएर यहाँ ब्रह्मलुट गरिरहेछन् है भन्ने त कानमा पुर्याएछ नि त काहीँ न काहीँबाट। त्यसो यो संसार यस्तो छ कि तपाईँको अब यहाँ नि लुकाएर गरेर केही समय तपाईँको शक्ति प्रयोग गरेर यसरी जान हुँदैन कि टसल त्यो पनि हुँदैन। जस्तो तपाईँले अघि अब राजावादीहरूको त्यसको कुरा त्यो पनि त्यो चरम त्यो पनि ठिक छ, उनीहरूबाट एक खालको राजावादीहरूबाट केही कमी कमजोरी आफ्नो अलिकति व्यवस्थापनका कुराहरूमा भयो होला आफ्नो ठाउँ, तर राज्य चाहिँ त्यसरी जान हुँदैन कि राज्य कहिल्यै पनि राज्य त्यसरी जान हुँदैन।
जुन त्यो मानिसहरूले चाहिँ
र त्यस मामिलामा चाहिँ अब सबै हाम्रो के छ भन्नुहुन्छ भने अलिकति एउटा विडम्बना पनि हाम्रा मिडियाहरू भए हरेक भए मेन स्ट्रिमका मिडियादेखि लिएर सबै अब सबै किनभने सबैले चाहिँ दलको जरा गाडिसकेका छन् त्यहाँभित्र, अनि आफ्नो दल बाहेक उनीहरूले केही पनि वकालत गर्दैनन्। मानवाधिकारवादीहरूमा पनि करिब करिब त्यस्तै देखियो, सबैले के छ भने शक्तिले ए यसो है भनेपछि शक्तिको सामुन्ने सबै नतमस्तक हुने, सही के हो गलत के हो भन्न नदिने, अनि त्यो खालको त्यहाँ जो गरियो त्यो एकदमै एकदमै दुःख, त्यस्तो कुनै पनि हालतमा त्यो गर्न हुँदैन थियो। त्यो पनि सधैँ जहिले सुकै पनि राज्य संयमित हुनुपर्छ कि।
अन्तिममा 1 मिनटमा उत्तर दिने गरी हजुरले यो अब के गर्दाखेरि दुई तिनवटा पोइन्ट के गर्दा चाहिँ यो देशले निकास पाउँछ जस्तो लाग्छ, दुई तिनवटा बुँदामा यसो बताइदिनुहोस्।
अब यस्तो छ हेर्नुहोस्, अब देशले निकास पाउने अब एउटै कि त अब यस्तै जनआन्दोलन जस्तो हुँदै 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 जाने, थाम्न नसकेपछि त्यस पछाडि एक खालको नयाँ मुहिममा जाने, ल अब के अरे चाहिँ यो स्टेट अफ इमर्जेन्सीको अवस्था, कुको अवस्था भन्ने, त्यो पनि दर्दनाक हो, त्यो पनि एक पाटो, त्यो पनि त्यति सजिलो पाटो होइन।
त्यो त दर्दनाकै हुन्छ।
मलाई त भन्नुहुन्छ भने मलाई त के लाग्छ नि, संविधान संशोधन गर बनाऊ र त्यहाँ के के समस्या छ त त्यहाँभित्र ठिक छ त। यदि राजदरबारकै केसमा पनि त्यहाँ छ भने पनि त्यो छ भने अब सेरेमोनियल अलङ्कारिक हरेक कुराहरू आउँछ र सबै त्यो खालको माहौल छ भने त्यहीँभित्र छलफल गर्न सकिने भयो, जन्मसङ्ग्रहका पाठहरू छन्। तर तपाईँले एउटा के भने संविधानलाई चाहिँ तपाईँले संशोधन नगरिकन अब चाहिँ हेर्नुहोस् है, अब यही संविधानलाई तपाईँले चाहिँ अपडेट गर्ने भनौँ न, संशोधन नगरिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न। किनभने यसले अब यस्तो बिग्रिसक्यो नि, माहौल यस्तो बिग्रिसक्यो कि न कुनै पनि क्षेत्रमा चाहिँ कुनै पनि क्षेत्रमा राज्यले नियन्त्रण गर्न सक्ने क्षेत्र पनि भएन, अनि अन्तिममा त्यही बल प्रयोगको कुरा मात्रै आउँछन्। त्यस कारणले हामीले अब यहाँ भएका कमी कमजोरी हामीले हिजो हतारमा गऱ्यौँ, कमी कमजोरी के थिए त्यसलाई सुधारौँ, सङ्घीयताको कुरामा यहाँ सोच्नुपर्ने बेला भयो। अब हाम्रो हिन्दू राष्ट्रका कुराहरू पनि आइरहेछ, हिन्दू सनातन के बिगारेको थियो र यो पहिला काहीँ त कसैले केही त बिगारेको थिएन, तपाईँको राजदरबारकै अगाडि मस्जिद त बनिरहेको थियो त त्यतिखेर पनि। त्यस कारणले हामीले हरेक पाटोबाट, मैले अघि तपाईँलाई डगमेटिक्स भने नि, हरेक पाटोबाट चाहिँ मैले जे सोचेँ त्यही हुनुपर्छ त्यो भने केही पनि हुँदैन भन्ने सोचलाई त्याग्नु पर्यो।
भन्ने सोचलाई त्याग्नु पर्यो।
त्याग्नु पर्यो र एउटा निकास दिनु पर्यो हामीले। त्यो निकास भनेको यही संविधानमा हामी रहने हो नि, यसलाई कहाँ कहाँ कमी कमजोरी छ खोजौँ, सुधार गरौँ, अगाडि बढौँ। तर यत्तिकै चाहिँ अब चल्दैन, काहीँ न काहीँ गएर फेरि दुर्घटना पर्छ, ढिलो चाँडो मात्रै हो।
देशमा विद्यमान सबै शक्तिहरू मिलेर देशलाई कसरी समुन्नत बनाउन सकिन्छ आर्थिक रूपमा, विशेष गरी त्यो सोच्नको लागि संविधानमा पनि केही संशोधन गर्नु जरुरी छ भन्ने हजुरको भनाइरह्यो।
सकिन्छ। आर्थिक मुख्य कुरो आर्थिक हो कि हो?
यो भनाइसँगै आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ। समय र संवादको लागि धन्यवाद।
हस्, नमस्कार।